ए भगवान बाटो, ए भगवान, ए भगवान, बाटै छैन त। ए भगवान, खोलातिर लानुपर्छ त। ए भगवान, हट आमा हो। ए भगवान भन्ने भाइले भगवान भन्थ्यो। ठिक। सो हेलो नमस्ते, welcome back to my channel. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत गर्दै भिडियो सुरुवात भइसकेको छ। भर्खर मुख धोएको, फेसै कस्तो देखिरहेको छ। सो अहिले चाहिँ कति बज्दैछ भनेपछि होइन 7 बज्दैछ, बिहानै छ, घाम पनि आएको छैन। यो चाहिँ दिक्तेल बजारको भ्यू हो होइन। एउटा सामानको यहाँ चेक जाँच गर्न लागिरहेको छु कि साह्रै नराम्रो फेस आयो हो। यत्तिको गर्दाखेरि चाहिँ अलिकति मेरो घाँटी पनि दुखिरहेको छ, त्यही भएर भोइस पनि अलिकति चेन्ज भइरहेको होला। अहिले मुख धोएको भर्खरै उठेको, अनि त्यही भएर मेरो फेस पनि यस्तो छ होइन। अनि म चाहिँ तपाईँहरूलाई आज होइन, किन मैले बिहान 7 बजी भिडियो सुरु गरेको भने म यो माइक छ क्या, देखाउँछु ल म। यो माइक चाहिँ मैले अर्डर गरेको थिएँ अस्ति नै, अनलाइनमा अर्डर गरेको। सो कस्तो हुन्छ चेक गर्नु पऱ्यो भनेर चाहिँ मैले यो आज यो माइकलाई सदुपयोग गरौँ भनेर चाहिँ म चेक जाँच गर्न लागिरहेको छु। सो अब यो सेट गर्छु म हेलमेटमा, अनि कस्तो देखिँदो रहेछ। सो म माथि मुढेसम्म पनि पुग्छु होला यो लगाएर होइन। ल म सेट गर्छु यो, अनि त्यस पछाडि भेट्छु ल तपाईँहरूसँग। सो मैले चाहिँ अनि यहाँ चाहिने चाहिँ सामान यो पनि लिएको छु होइन, यो लिएको छु। अब यसलाई म सेट गर्छु अनि त्यस पछाडि तपाईँहरूसँग भेट्छु ल एकैचोटि। फाइनली मैले चाहिँ सेट गरिसकेँ माइक। अब कस्तो सुनिन्छ ल लागौँ। पहिलेको माइक चाहिँ कस्तो थियो भने मैले अलिकति लामो खालको तार भएको क्या, त्यो लामो खालको तार भएको किनेको थिएँ। झन्डै पनि 1.5 मिटरकै थियो होला। अनि त्यो चाहिँ अलिकति खपेन क्या, अलिक सस्तो सस्तैमा किनेको थिएँ। अनि धेरै समय खपेन, चुट्टिहाल्यो। अनि चुट्टियो पनि, प्लस उता साउन्ड पनि कस्तो त्यस्तो क्लियर नआउँदो रहेछ। अनि राम्रो सुनिँदैन थियो। मैले त्यति बेला दुईवटा किनिहालेको थिएँ एकैचोटि। अन्त बिग्रेपछि त मैले यो माइक अर्डर गरेको थिएँ। कस्तो भोइस सुनिन्छ होइन। मगाउनु चाहिँ मैले 1 महिना जति भयो होला मगाएको लिएर होइन, तर मैले यो चलाएको थिइनँ क्या, यत्तिकै राखिराखेको थिएँ। अनि आज कस्तो हुँदो रहेछ भनेर यसो चलाउनु पऱ्यो भनेर चाहिँ मैले सेट गरेको हो। सायद लाग्छ राम्रै काम गर्छ कि भन्ने चाहिँ आश छ। हावाहरूमा यो जुन हामी अब दौडिरहेको हुन्छौँ नि त, त्यति बेला अब यो हावाहरू बाहिरको साउन्डहरू चाहिँ कतिको क्लियर त सुनिन्छ, कतिको म बोलेको राम्रो सुनिन्छ, त्यो अब चेक गर्छु होइन। नत्र भने फेरि यस्तो महँगो लगाएर किनेको छु नि त, अब निकै राम्रै पो पैसा लिएको छ त यो माइकको पनि। अलिकति राम्रो सामानको राम्रै साउन्ड आउँछ कि भनेर चाहिँ मैले किनेको थिएँ। अनि यस्तो चिसो हावा आइरहेको छ। यति बेला त घाम आइसक्नु पर्ने हो होइन, यतातिर चाहिँ 5:30 बजीतिरै आउँथ्यो घाम चाहिँ, तर आजभोलि चाहिँ घाम त्यस्तो छिटो आउँदैन। किनभने चाहिँ अब कुहिरो लाग्छ, दिन त्यसरी खुल्दैन नि त, उग्रिँदैन। अब अलिकति मास्तिर गएपछि भेट्छु है त तपाईँहरूसँग। यताभन्दा अलिकति मास्तिर सिनहरू राम्रो छ नि त। अनि मैले चाहिँ अब धेरै दिन धेरै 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 समय पछाडि चाहिँ यो अब हेलमेटमा अब सेट गरेर एकचोटि सेट गरियो, धेरै समय पछाडि भनौँ न सेट गरियो, तर एङ्गलै मिलाउन बिर्सिसकेको छु क्या। कतिको कतिको एङ्गलमा राख्दाखेरि यो अगाडिको राम्रो आउँछ भनेर चाहिँ मैले बिर्सिसकेँ। सो आज धेरै समय पछाडि चाहिँ मैले यो सेट गरेर होइन, माइक पनि त अब नयाँ नयाँ भर्खर आएको, माइक पनि चेक गर्दैछु नि, त्यही भएर चाहिँ मैले यो हेलमेटको एङ्गल चाहिँ मतलब क्यामेराको एङ्गल चाहिँ कस्तो छ थाहा छैन, अब हेरौँ होइन। अहिले मिलेको छैन भने त फेरि मिलाइहाल्नुपर्छ क्या, फेरि यत्रो मेहनत गरेर भिडियो बनाइन्छ।
दुःख हुन्छ नि त हामीलाई पनि। छु छु छु। बिहान बिहानै चाहिँ धेरै चिसो हुने के, जाडो। दिउँसो त घाम लागेको हुन्छ, त्यस्तो चिसो हावा आउँदैन, तातो तातै आउँछ। अनि अहिले चाहिँ कम्ता चिसो आउँदैन। को हो यस्तो मान्छे रोडमा बिचमा हिँडिरहेको छ चप्पल बिना त पनि। म चाहिँ यहाँ कारागारनिर आइपुगेँ। म मुढेसम्म एकचोटि पुगेर आउँछु होइन। भिडियो पनि अलिक लामो बन्छ नि त, तर मलाई धेरै टाइम त लाग्दैन। कारागार यहीँ माथि हो, ए सरी कार्यालय अरे मुढे। अनि चिसो चाहिँ राम्रो छ ल बिहान बिहानै। क्यामेरा एङ्गलहरू नै राम्रै मिलेको रहेछ। अहिले चाहिँ म यहाँ मुनिबाट चेक गरिसकेको छु अब होइन, राम्रै एङ्गलमा बसेको रहेछ, राम्रै सुन्यो भनौँ न। अनि म चाहिँ यति बेला यो माथि ब्यारेक आइसकेँ। चिसो त निकै राम्रो छ, थुर्र झ्यान कमाएर छ होइन। अब मुढे पुग्नु मलाई 4 किलोमिटर मात्रै हो, 4 किलोमिटर। दिन धुम्यो पनि तर यस्तो राम्रो क्लियर देखिएको छ होइन, यस्तो राम्रो सफा छ क्या, यहाँ देखिराख्नु भएको छ नि होइन। यस्तो टर्निङमा त पुऱ्याउनै पर्छ, नत्र भने बसहरू जिप ट्रकहरू आउँदैछ भने चाहिँ गाह्रो हुन्छ क्या, छोटो काट्यो भने। अनि यस्तो राम्रो भ्यू छ अब यहाँ हेर्नु है, यहाँनिर खुब यस्तो दामी ठाउँ छ है भ्यूहरू होइन। यो हरियो हरियो जङ्गल उत्सव भए जस्तो छ, ए प्रज्वल चिनेको भाइहरू जस्तो लाग्यो। केही छैन, म बस्दिनँ। यहाँ चाहिँ यस्तो दामी भ्यू छ। अनि बाफ्रे, तर बिहान बिहानै चाहिँ हिँड्नु पर्ने हो, एक्सर्साइज गर्नुपर्ने हो। यो टर्निङमा चाहिँ अलिकति डर लाग्छ, त्यही भएर म चाहिँ अलिक बिस्तारै बिस्तारै चलाउने गर्छु जहीँ पनि होइन। तेर्सोमा त अब स्पिडै हुन्छ, तर टर्निङमा चाहिँ मलाई अलिक साह्रै डर लाग्छ क्या। त्यही भएर म जहिले नि टर्निङमा चाहिँ स्लो नै गर्छु क्या, स्लोले चलाउँछु। सो म चाहिँ अब मुढेमा आइपुग्न लागेँ। यो मुढेमा पुग्छु, सट्टै फेरि फर्किहाल्छु। फर्केर आएर फेरि तल कारागारनिर काम छ, त्यहाँबाट म फेरि बजार, दिक्तेल बजार फर्किहाल्छु। होइन बिहान बिहानै यति साह्रो चिसो के हो, मार्छन् के के हो चिसोले त। राम राम। अलिकति मेरो फेरि आज के भएछ, मेरो भोइस चाहिँ अलिकति डिफ्रेन्ट सुन्छु आफूले आफूलाई। म चाहिँ अब यो मुढेको छेउछाउ आइसक्यो भन्दा पनि मुढे अब 2 किलोमिटर यहीँदेखि मुढे त भेटिहाल्यो नि होइन। मुढे आइसक्यो, यस्तो छ मुढेको भ्यूहरू बिहानैको, यस्तो दामी ठाउँ छ। यो क्वारी यस्तो देखिराख्नु भयो होला कतिको। अनि म धेरै समय पछाडि फेरि मुढे आए जस्तो लाग्यो, निकै समयपछि, निकै निकै समय पछाडि म चाहिँ मुढे आइसकेँ भने आइपुगेँ। यताको फेरि छुट्टै दुनियाँ छ जाडो हुनुमा होइन।
मुढे डाँडा चाहिँ यही हो है, यही हो मुढे डाँडा। म एकछिन यहाँ बस्नुपर्ने हुन्छ। अनि यो रिसोर्ट भयो यहाँनिर मुढेको, यो पनि रिसोर्टको लागि तयारी हुँदैछ यहाँ। अनि अब के देखाउनु त तपाईँहरूलाई म मुढे आइसकेपछि। त्यो माथिको रूपाको डाँडा भयो होइन, यो हुर्लुङ नुनथला भ्यू कस्तो देखिरहेको छ, म चाहिँ दामी देखिरहेको छु। यतातिर पुगेर अब फर्किनु पऱ्यो भनेको क्या, त्यहाँसम्म जानु पऱ्यो होइन। अनि त्यो पर रिलहरू बनाएँ अलिकति, एकछिन बसेँ। अब यहाँबाट त्यहाँ पुग्छ अनि फेरि फर्किन्छु। म चाहिँ फर्किँदाखेरि चाहिँ भिडियो बनाउँदिनँ, किन त्यही बाटोबाट बनाउँदै आएको, फेरि फर्किँदा चाहिँ किन बनाउने भन्ने कुरो। अब फर्किँदाखेरि चाहिँ एक चाहिँ तल पुगेपछि मात्र बनाउँछु होइन, त्यही भएर म चाहिँ यताबाट फर्किँदा चाहिँ बनाउँदिनँ। सो म चाहिँ यहाँबाट अब फर्किनु पर्ने हुन्छ। यही हो मुढे होइन, खोटाङ जिल्लाको मुढे डाँडा, खोटाङ जिल्लाको दिक्तेल बजारको मुढे डाँडा। सो म चाहिँ यहाँबाट फर्किन्छु। अब के भन्नु भने एकैचोटि तल पुगेपछि मात्र भेट्छु तपाईँहरूसँग होइन। ल भाइहरू निस्किन्छौँ ल म, हस्। ल यहाँ फोटोहरू खिचियो, भाइहरू भेट्यो ठ्याक्कै। यस्तो दामी भ्यू छ र पनि घाम लागेको छैन र त नि, लागेको छैन र नि त, यति दामी भ्यू छ। अब म चाहिँ यहाँबाट निस्केँ होइन, फोटोहरू राम्रो राम्रो खिचिदियो भाइले। ठ्याक्कै म साथी भेटिरहेको थिइनँ क्या फोटो खिच्नलाई चाहिँ। अनि अब फोटो चाहिँ फेसबुकमा आउँछ, अनि फेसबुकमा पोस्ट गर्छु फोटो चाहिँ। तर दामी दामी आएको छ क्या यो ठाउँको होइन। सो म चाहिँ यति बेला यो कारागारको एरियामा आइपुगेँ। अब म चाहिँ यतातिर जानुपर्ने हुन्छ। अनि किन चाहिँ यतातिर जाँदैछु भन्दाखेरि चाहिँ म यहाँ दाइहरूकोमा पुग्ने काम छ, अनि त्यस पछाडि फर्किन्छु। अनि यताको भिडियो बनाउनु पऱ्यो भनेर मैले चाहिँ क्यामेरा फेरि सुरु गरेँ, क्यामेरा अन गरेँ। बाटो यस्तो छ होइन, पानीले खोलेर अनि आम्मो बाटो त बर्खामा यही समस्या छ बाटोको, चिप्लो नचिप्लो हुन्छ। यहाँबाट म चाँडो चाँडो गरेर निस्किनु पर्ने हुन्छ। म वास्तवमा माइक चेक गर्नलाई निस्केको, 1 घन्टाभन्दा धेरै समय दिँदिनँ भनेर चाहिँ म एकदम हतारिएर हिँडिरहेको छु। यताको बाटो डेन्जरै छ, खतरा छ, ढुङ्गा छ, अनि पानीले खोलेको छ। ठुलो स्वरमा बोल्नु पनि भइरहेको छैन। के भएर मेरो आज राति घाँटी दुख्यो, चिसो लाग्यो के हो सुतेकै ठाउँमा? आँखामा के पर्छ हौ? सुतेकै ठाउँमा चिसो लाग्छ त मलाई त। घाँटी दुखिरहेको छ। पानी त मैले राम्ररी नै खाएर हिँडेको त। बाटो यस्तो छ, आम्मै, के गर्नु र? हट, हट। बाँचियो बाँचियो। चिप्लो छ कि, ए यस्तो चिप्लो छ, लेउ लेउ परे जस्तो कस्तो छ होइन। यति छोटो टर्निङमा बाइकलाई नै टर्निङ पुग्दैन, यी झन्डै पुग्दैन, गाडी त के कुन चाहिँलाई पुग्छ होला र। यो पानी कम्ता चिसो छैन, लेकको पानी राम्रो छुन सकिँदैन अहिले पनि। मान्छे हिँड्ने बाटो म बाइक हिँडाएपछि खुट्टातिर घाँस झोरहरूले नघोचेर केले घोच्छ जस्तो लाग्छ र। ए भगवान्, बाटो ए भगवान, ए भगवान, बाटै छैन त। ए भगवान, खोलातिर लानुपर्छ त। ए भगवान, हट आमा हो। ए भगवान भन्ने भाइले भगवान भन्थ्यो। ठिक छ, बाटो चाहिँ अलिकति मेटिँदै गएछ। आहा, जङ्गलको बिचमा रोड, अनि यो पातहरूमा यस्तो चिप्लिन्छ टायर। ल, म चाहिँ यहाँ आइपुगेँ दाइहरूकोमा। अब यहाँबाट म फेरि निस्किहाल्नु पर्ने हुन्छ, सानो काम छ। यहीँ राखौँ बाइक, आँगनमा नलैजाउँ। ल, एकछिनमा भेट्छु तपाईँहरूसँग। म चाहिँ भिडियोलाई अब यतै इन्ड गर्छु, किनभने लामो भिडियो बनाउँदिनँ आजलाई। अरू बाँकी भिडियोमा अलिकति लामो बनाउला होइन। आज चाहिँ मैले यो छोटो मिठो माइक चेक गर्नलाई पनि मैले भिडियो बनाएको थिएँ। सो माथि मुढेसम्म पुग्यो, हेरिहाल्नुभयो होला भिडियोमा, अन्तिमसम्म हेर्नुभएको छ भने। र म भिडियोलाई यति अब व्यवस्थापन गर्छु। सो अर्को भिडियोमा भेट्नुपर्छ चाँडै भन्दै आजलाई चाहिँ बाई बाई सबैजनामा।